स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। बजार सम्बन्धी विविध सूचनामूलक जानकारी सहित आज पनि मार्केट वाचमा हामी उपस्थित भएका छौँ। आजको मार्केट वाचमा हामीसँग बुधबारको सेयर बजार, सुन चाँदीको मूल्य, विदेशी विनिमय दर र तरकारी फलफुल बजारको जानकारी छ। कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। कार्यक्रमको सुरुमा सेयर बजारको कुरा गरौँ। बुधबार सेयर बजारमा केही सुधार देखिएको छ। मंगलबारको तुलनामा बुधबार नेप्से परिसूचक 2.92 अङ्कले बढेर 1315.77 बिन्दुमा बन्द भएको छ, जुन 0.22% बढी हो। बुधबारको 123 कम्पनीको सेयर कारोबार भई 70,88,96,561 रुपियाँको टर्नओभर भएको छ। समग्रमा बुधबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी Trishul Securities and Investment Limited stock broker number 29मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी नवराज सुवेदीबाट।
आजको बजारमा 123वटा कम्पनीहरूको 70,88,96,561 रुपियाँ बराबरको कारोबार भयो। नेप्से इन्डेक्स चाहिँ 2.92 अङ्कले बढेको छ भने समग्रमा चाहिँ तपाईँको क्यापिटल मार्केट उत्साहप्रद देखिन्छ। आजको ट्रेडिङ भोल्युमलाई हेर्ने र ट्रेडिङ भएका कम्पनीलाई हेर्ने भने पनि सबै कम्पनीमा ट्रेडिङ भएको अवस्था हो। गेनरमा चाहिँ तपाईँको Varun hydro power, Mission Development Bank, Surya Life Insurance, Triveni Vikas Bank र आमा मर्चेन्ट फाइनेन्स चाहिँ टप गेनरमा। टप 5 लुजरमा चाहिँ Api hydro power, Central Finance, Purnima Vikas Bank र शुभेच्छा विकास बैंक, विराट लक्ष्मी चाहिँ टप लुजरमा पर्छन्। इन्डेक्स हेर्ने भने आज हाइड्रो पावरको इन्डेक्स अलि खस्किएको अवस्था छ, 23.52 अङ्कले तल झरेको छ। अरू इन्डेक्समा होटलमा 18.77ले प्लस, अनि डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा घटेको छ 6.28ले, अनि ब्याङ्किङ इन्डेक्स 5.09ले बढेको छ। अनि समग्रमा चाहिँ टोटल मार्केटमा 2.92को असर रह्यो प्लसमा। हाइड्रो पावरमा जस्तै अपी हाइड्रो पावरमा अलिकति सप्लाई बढी थियो आज, त्यो भएको अपी हाइड्रो पावरमा चाहिँ झन्डै 100 रुपियाँको फरक परेको छ। बिहान पहिलो हाफमा सेयर बिक्री गर्ने मान्छेले 100 रुपियाँ बढी कमायो भने लास्ट आवरमा आएर बिक्री गर्ने मान्छेले 100 रुपियाँ बढी गुमाउनु पुगेको छ। र सेलिङ प्रेसर म्याक्सिमम थियो आज। बेसिकली कम्पनीको पर्फर्मेन्स कस्तो छ, यसले कति पर्सेन्ट रिटर्न दिएको छ र आगामी दिनमा सक्ने सम्भावना के छ भनेर चाहिँ लगानीकर्ताहरूलाई यो क्यालकुलेसन गरेर मात्रै हावाको भर हल्लाको भरमा पछि नलागिकन अलि सुझबुझका साथ इन्भेस्टमेन्ट गर्न अनुरोध गर्दछु। मार्केट म्याच्योर्ड भएको बुझ्छु मैले। लगानीकर्ताले आफ्नो स्टक चाहिँ अब मैले यति रिटर्न आएपछि मलाई पुग्यो, मैले त्यो रिटर्न एक्जिट हुनपर्छ भन्ने फिलिङ भएको अवस्था हो। त्यो भएको हुनाले मार्केटमा त्यो 2-3 दिनदेखि चाहिँ के एकाध स्टकहरूमा चाहिँ त्यो देखिनु स्वाभाविक पनि हो। विगत एक सालदेखि यता हेर्ने हो भने पनि इन्सुरेन्स कम्पनी, इन्सुरेन्समा लाइफ र नन लाइफ दुवै, र होटलमा र हाइड्रोमा चाहिँ फ्लक्चुएसन देखिएको छ, बढ्ने घट्ने कम देखिएको छ भनेपछि ब्याङ्किङमा आएको छैन। मलाई आशा छ ब्याङ्किङ इन्डेक्स अझै बढ्नेछ।
यो हुन त ठुला खेलाडीको खेल हो यो त, हामी साना खेलाडी चाहिँ उनीहरूले बढाउँदा हामी फाइदाको अनुभूति गर्छौँ, उनीहरूले घटाउँदा घटेको अनुभूति गर्छौँ। तर लास्टमा चाहिँ टोटलमा चाहिँ वर्ष वर्षको जुन बोनस जुन राइट हुन्छ नि, त्यसबाट चाहिँ साना लगानीकर्ताहरू चाहिँ लाभान्वित नै हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। अब नेप्से पनि त्यो बेलामा अलिक कमै थियो, 500-600को नेप्से थियो, अहिले 1300 भयो। अब नेप्सेभन्दा पनि अब अलि राम्रा कम्पनीहरूको चाहिँ प्राइस बढ्नु साथै त्यसले हरेक वर्ष चाहिँ डिभिडेन्डहरू राम्रो दिएको हिसाबले डिभिडेन्डबाटै कमाउने हो। अब कि ट्रेडर्सहरूले कमाउने भए, अब ठुला खेलाडीका एजेन्टहरूले कमाउने भए कि चाहिँ हामी जस्तो साना खेलाडी चाहिँ लङ टर्म होल्ड गरेर बस्यो भने चाहिँ केही केही ब्याङ्कले दिने पैसाभन्दा राम्रै हिसाबमा चाहिँ यसले प्रफिट दिन्छ भन्ने मलाई लागेको छ।
यो थियो बुधबारको सेयर बजारको जानकारी। अब तरकारी, फलफुल तथा कृषि बजारतर्फ लागौँ। यस अन्तर्गत आज हामीले झापाको बिर्ता मोड स्थित तरकारी बजार देखाउँदैछौँ, जहाँ तराईका झापा, मोरङका साथै इलाम, फिदिम, ताप्लेजुङ जस्ता पहाडी जिल्लामा उत्पादित तरकारी फलफुल सङ्कलन र बिक्री हुन्छ। सो स्थानमा सङ्कलन भएको तरकारी फलफुल स्थानीय हाटहरूमा पनि जाने गरेको छ। यो सिजनमा तराईमा तरकारी उत्पादन नहुने र पहाडबाट पनि कमै मात्र आउने गरेकाले अधिकांश तरकारी भारतबाट आयात भएर बिक्री हुने गरेको व्यापारीहरू बताउँछन्। भारतबाट आयात गरिएका तरकारी केही महँगो भए पनि उपभोक्ता खरिद गर्न बाध्य छन्। कस्तो छ त झापामा तरकारी बजारको अवस्था? आज हामी यसबारे चर्चा गर्दैछौँ।
फुलकोपीको अलिक बढेको छ, 30 रुपियाँ केजी भएको छ फुलकोपी। अनि बन्दाकोपी 20 रुपियाँ छ। परवल भिन्डी करेलाको 100 रुपियाँ केजी छ, परवल भिन्डी करेला। अनि काँक्रा छ 30 रुपियाँ केजी, गाजर छ 30 रुपियाँ केजी, आलु 30 रुपियाँ केजी छ, प्याज पनि 30 रुपियाँ छ। च्याउ त 160 रुपियाँ केजी हो, लामो बडी 30 रुपियाँ, 120 रुपियाँ केजी हो लामो बडी। करेला भिन्डी परवलहरू नयाँ हो, त्यही नयाँ। अनि सजिना हो। फर्सीको मूल्य अहिले 50 रुपियाँ केजी हिसाबको छ अहिले फर्सी, डल्ले फर्सी। कुहिलो अहिले 400 रुपियाँ केजी छ। भारतबाट आउने भनेको अहिले फुलकोपी आउँछ, अनि करेला भिन्डी होइन, घिउसिमी, परवल, सजिना, गाजर, काँक्रा धेरै जस्तो पारीबाटै आउँछ। मुला पनि पारीबाटै आउँछ अहिले भारतबाट। टमाटरहरू चाहिँ यतैको हो, बाहुनडाइको टमाटर आउने हो, बन्दाकोपी नेपालकै हो, धेरै जस्तो इन्डियाबाट आउँछ सब। राई साग, टमाटर अनि मटर कोसा, अरू खासै केही आएको छैन, त्यति नै हो। अनि आलु आउँछ, पहाडे आलु, त्यति नै हो। सब्जीमा अरू केही छैन। कम उत्पादन हुन्छ मधेसमा, अनि पहाडबाट आउने, इन्डियाबाट आउने अलिक महँगै हुन्छ।
झापामा तरकारी बजारको अवस्थाको जानकारीपछि अब हेरौँ काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको मूल्य। प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी हामीसँग बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। बालीनाली विनाश गर्ने किरामध्ये खुम्रे एक हो। जमिनमुनि बसेर बालीनालीको जरा काट्ने यो किरा नियन्त्रण गर्नु किसानको प्रमुख चुनौती बनेको छ। यही चुनौती सामना गर्न तम्सिएका काभ्रे कुशादेवीका किसानले अहिले खुम्रे नियन्त्रण गर्ने जीवाणु उत्पादन गर्न प्रयोगशाला नै निर्माण गरेका छन्। सो प्रयोगशालामा माटोमा खुम्रे लाग्न नदिने टाइकोडर्मा लगायतका जीवाणु उत्पादन गरी किसानलाई वितरण गरिन्छ। कसरी उत्पादन गरिन्छ त यो जैविक विषादी अनि यसको प्रयोगबाट किसानले के फाइदा पाउँछन्, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
वातावरणमा भएको जुन रोगसँग लड्ने जीवाणु हामीले यहाँ इनोकुलेसन गरेर ग्रो गर्न सक्यौँ भने त्यो अझ प्रभावकारी हुन्छ, जस्तो सुकै मौसममा पनि काम गर्न सक्छ हाम्रो वातावरणमा भन्ने हामीलाई लागेर हाम्रो यो 5वटा यहाँ फिल्ड स्कुल छन्। 5वटा फिल्ड स्कुलको एउटा छाता सङ्गठन छ। त्यो छाता सङ्गठनको रिक्वेस्टमा हाम्रो बाली संरक्षण निर्देशनालय र राष्ट्रिय आइपिएम कार्यक्रमको आर्थिक र प्राविधिक सहयोगमा यो स्रोत केन्द्र स्थापना गरियो। हाल यसमा अहिले हामीले 3वटा बायोपेस्टिसाइड, जीवाणुमा आधारित बायोपेस्टिसाइड, त्यसको अलावा केही हाम्रो वातावरणमा पाइने वनस्पतिजन्य विषादीको प्रवर्धन गरिरहेका, प्रशोधन गरिरहेका छौँ। जीवाणुमा आधारित चाहिँ हामीले एनपिभी, न्युक्लियोपोलिहेड्रोसिस भाइरस, जो गोलभेडामा फल छेन्ने गवारोको लागि हेलिकोस्पेसिस उत्पादन गर्छौँ। अर्को हामी यो ट्राइकोडर्मा, जो चाहिँ फङ्गस ढुसीजन्य रोगको विरुद्धमा प्रयोग गर्ने ढुसी नै हो, त्यसको प्रोडक्सन गर्छौँ। अर्को यो माटोमुनि बसेर बिरुवाको जराहरूमा हानि पुर्याउने खुम्रे किरा, नेपालको सबैभन्दा बढी विष रासायनिक विषादी खपत हुने त्यो किराको लागि हो। त्यो किराको विरुद्धमा एन्टोमोप्याथोजिक नेमाटोड, जो किरामा रोग लगाउने एक प्रकारको जुका, यसलाई हामी 3वटा विषादी यहाँ अहिले उत्पादन गरिरहेका छौँ। यो बोजोको पाउडर प्रशोधन गर्छौँ, सिस्नुको पाउडर प्रशोधन गर्छौँ। 5वटा काम अहिले हामी यो 3 वर्षको अन्तरालमा, सुरुमा हामीले एउटा मात्र काम गऱ्यौँ, तेस्रो वर्षमा आउँदा हामी 5वटा काम गरिरहेका छौँ। नेपालमा प्रयोग हुने रासायनिक विषादीको लगभग लगभग 80% हिस्सा फङ्गिसाइडको प्रयोग हुन्छ। त्यसको अल्टरनेटमा प्रयोग गर्ने विषादी बायोपेस्टिसाइड, रासायनिक जैविक विषादीको सामान्य उत्पादन प्रक्रिया बताउन गइरहेको छु। यो पोटेटो डेक्सट्रोज अगर यो ढुसीको लागि सबैभन्दा मनपर्ने आहार हो। सुरुमा हामीले मदर कल्चरको लागि यसबाट कल्चर तयार पार्छौँ। यसको विधि के छ भन्नुहुन्छ भने यो 39.5 ग्राम पिडिएलाई हामी 1 लिटर 1000 ml distil वाटरमा अटोक्लेभमा हामी पहिला यसलाई अटोक्लेभिङ गर्छौँ, मतलब यसलाई फिटेर निर्मलीकरण गर्छौँ। यो ट्राइकोडर्मा यो हाम्रो मदर कल्चर हो। यो कल्चरबाट हामीले यो पिडिएमा इनोकुलेसन यो लेमिनार फ्लोमा राखेर यसले चाहिँ कीटाणुहरू यो भित्र छिर्दैनन्, आउन दिँदैन, उताबाट हावा फाल्छ। यसबाट यसमा हामी ट्राइकोडर्मालाई सार्छौँ। सारेर हामी यो बिओडी इन्क्युबेटरमा 25 डिग्री सेल्सियस तापक्रम मेन्टेन गरेर यसलाई हामी 2 हप्तामा यो सारेको मिडियाको ट्राइकोडर्मालाई फैलाउँछौँ। जब 2 हप्तामा यो यति हदमा फैलिसक्छ। मिडियामा तयार भएको ट्राइकोडर्मालाई हामी यसलाई अब किसान सामु पठाउनको लागि अन्य अर्ग्यानिक म्याटरमा हामी यसलाई ग्रो गराउँछौँ। धानको ब्रान र मकैमा हामी ग्रो गराइराखेका छौँ। 250 ग्राम धानको भुस, 50 ग्राम ढुटो, 25 ग्राम सखरको भेली छ। यसलाई हामी अटोक्लेभ गरेर यसमा भएको सबै जीवाणुलाई निर्मलीकरण गरिसके पछाडि राम्ररी फैलिएको राम्रो ट्राइकोडर्मा यसमा हामी इनोकुलेसन गर्छौँ। अनि इनोकुलेसन गरिसके पछाडि हामी यसलाई 25 डिग्री तापक्रम मेन्टेन गरेर 2 हप्तादेखि 3 हप्तासम्म बिओडी इन्क्युबेटरमा राखिसके पछाडि यो ब्रानमा यसरी ट्राइकोडर्मा फैलिन्छ। यो इनोकुलेसन गर्न बाँकी, यो इनोकुलेसन गरेर 2 हप्ता 3 हप्ता भएको ट्राइको ब्रान हो। यसमा फैलिएको ट्राइकोडर्मालाई अब हामी किसान सामु पठाउने ट्राइकोडर्मा चाहिँ खास यो हो। यसलाई हामी दुई प्रक्रियामा गर्छौँ, एउटा ब्रानमा, अर्को मकैमा। यो मकैमा फैलिएको ट्राइकोडर्मा, यसमा भएको ट्राइकोडर्मालाई 50 केजी राम्ररी पाकेको कम्पोस्ट मलमा मिलाएर यो माटोमा एप्लिकेसन गरिन्छ। यसलाई यो एप्लिकेसन गर्ने माटोको चिस्यान ह्युमिडिटी यदि राम्रो छ भने यो जीवित जीवाणु भएको हुनाले यसलाई फैलिनको लागि माटोको ह्युमिडिटी राम्रो हुनुपर्छ, चिस्यान राम्रो हुनुपर्छ, तापक्रम ठिकै हुनुपर्छ। यदि राम्रो वातावरण छ भने यसले माटोमा बसेर लामो समयसम्म माटोबाट सर्ने ढुसीजन्य रोगहरू जस्तो ड्याम्पिङ अफ, फ्युजारियम प्रजातिका ढुसीहरूलाई यसले कन्ट्रोल गर्छ, सुक्खा सडन आदिलाई। यो हामीले यहाँ उत्पादन गरिसके पछाडि हाम्रो 60%ले यो क्षेत्रमा प्रयोग हुने फङ्गिसाइडको प्रयोगमा, रासायनिक फङ्गिसाइडको प्रयोगमा कमी आएको छ। स्रोत केन्द्रको उत्पादनको खास मार्केट भनेको 80% मार्केट चाहिँ हाम्रै फिल्ड स्कुलका मेम्बरहरू हो। त्यसको अलावा हाम्रो काभ्रेमा भएका अर्ग्यानिक फार्म, चितवनमा भएका अर्ग्यानिक फार्महरू, चितवनका फिल्ड स्कुल, आइपिएम फिल्ड स्कुलहरू ले हाम्रो यो उत्पादनलाई रेगुलरली प्रयोग गरिराख्नु भएको छ। यसको किसानमा उपयोगिता प्रत्येक वर्षको उत्पादन र किसानले प्रयोग गरेको दरलाई हेर्दाखेरि हामीले अब यसलाई राम्रो मान्नुपर्छ। यदि यसको प्रभावकारिता कम भएको भए हाम्रो उत्पादनको माग कम हुन्थ्यो। दिन प्रतिदिन यसको उत्पादनको माग हामी कहाँ बढ्दै आइरहेको छ। यसको माग कस्तो हुन्छ भन्नुहुन्छ भने जब एक महिना अगाडि हामीलाई किसानले अर्डर गर्नुहुन्छ तब हामी बनाउन थाल्छौँ। यो बनाएर धेरै दिन भण्डारण गर्न सकिँदैन। भण्डारण गरेर प्रयोग गरेको खास उपयोगी पनि भएको छैन, पाएको छैन हामीले। जति सक्दो छिटो जब फैलिसक्छ, उत्पादन भइसक्छ, जति सक्दो छिटो यसलाई प्रयोग गरिसक्नु चाहिँ सबैभन्दा राम्रो हुन्छ।
500 ml तयारी गरिएको पानीमा 15वटा निमाटोड, 15वटा खुम्रा किराबाट निकालिएको निमाटोड छ। यो एक रोपनी जग्गाको लागि पुग्छ। यो एक रोपनी जग्गामा पहिला जग्गा चाहिँ पुरा चिस्यान गर्नु पर्यो। जग्गा चिस्यान गरिसकेपछि स्प्रेयर पम्पले प्रयोग नगरिकन हजारीले एक रोपनी जग्गालाई 15 लिटर अथवा 20 लिटर कति पानी जान्छ त्यो पानीमा फिटेर चलाउँदै हल्लाउँदै चलाउँदै जमिनमा प्रयोग गर्दै चलाउँदै जमिनमा प्रयोग गर्दै गरेर एक रोपनी जग्गाको लागि यो तयारी अवस्थाको निमाटोड हो। गर्मी महिना छ भनेदेखि 4 दिनमा, जाडो महिना छ भने 7 दिनमा यो खुम्रा मर्छ इन्फेक्सन भएर। इन्फेक्सन भइसकेपछि यो व्हाइट ट्र्यापमा चाहिँ फेरि यसरी सारिन्छ, एक एकवटा फोर्सेसले च्यापेर लाइनबद्ध राखेर यसरी सारिन्छ। यो सारिसकेपछि 3 दिन पछाडि यो निमाटोड निक्लिन सुरु गर्छ। अनि निमाटोड निक्लिन सुरु गरिसकेपछि यो निमाटोड निक्लियो भन्ने 3 दिनदेखि हामी यसरी यो भाँडाबाट यो भाँडामा यसरी हार्भेस्ट गर्छौँ। र अनि यसमा फेरि डिस्टिल्ड वाटर थपेर 3-4 पटकसम्म एउटा खुम्राबाट 3देखि 4 पटकसम्म हामी निमाटोड निकाल्ने काम।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ बुधबारको सुन चाँदीको मूल्यको। नेपाली बजारमा मंगलबार एकै पटक तोलामा 800 रुपियाँले घटेको सुनको मूल्य बुधबार भने तोलामा 200 रुपियाँले बढेको छ। बढेको मूल्य अनुसार छापावाल सुन तोलामा 55,400 र तेजाबी सुन तोलामा 55,150 रुपियाँमा किनबेच भइरहेको छ। सुनको मूल्य वृद्धि भए पनि चाँदी भने स्थिर रहेको छ। बुधबार चाँदी तोलामा 725 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब हेरौँ बुधबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत तपाईँ आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। भोलि फेरि बजार सम्बन्धी विविध जानकारी सहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।